नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, पुस 1 गते राजा महेन्द्रले त्यति बेलाको सरकारलाई अपदस्थ गरेर निरङ्कुश व्यवस्था लागू गरेको दिन तिनै राजा महेन्द्रलाई निकै राष्ट्रवादी र दूरदृष्टि भएको भनेर राजावादीहरू भन्ने गर्दछन्। अनि विकासवादीहरू पनि उनले विकासको एउटा नक्सा चाहिँ कोरेका मानिस हुन् भनेर उनको प्रशंसा पनि गर्ने गर्दछन्। इतिहासलाई जसले गाली गलौज गर्दछ त्यो मानिस ठिक होइन। यो कुरा संसारले बुझेको मानिस हो। जसले आफ्नो पिता पुर्खाहरूको बदख्वाई गरेर मात्रै बस्छ त्यो मानिसले केही गरी खाँदैन, यस्तो भन्ने गरिन्छ। तर वर्तमान युगमा आएर हिजै ठिक पहिलाकै ठिक भन्ने कुरा चाहिँ कति ठिक हो, यो आजको लागि सबैभन्दा महत्त्वपूर्ण सवाल बनेको छ। आज पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर यो व्यवस्था ठिक भएन, यो प्रणालीले कुनै निष्कर्ष पनि दिन सकेन, बरु राजतन्त्र नै ठिक थियो, राजा नै ठिक थियो, त्यति बेलाको पञ्चायत नै ठिक थियो भन्ने ढङ्गबाट बहसहरू भइराखेका छन्। तर आज त्यसरी बदख्वाई गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने सुविधा दिएको यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति मानिसहरूको आलोचना किन बढिरहेको छ? किन मानिसहरूले यसमा बढी आँखाको तारो बनाएका छन्? आजको सबैभन्दा ठुलो सवाल यही बनिराखेको छ। प्रणाली बदलिए पनि मानिसहरूको जीवन स्तर बदलिएन, आजको एउटा भाष्य हो। मानिसहरूको जीवनमा बदलाव आएन भनेर जसरी चर्चा परिचर्चा भइराखेको छ, त्यो कुन तथ्य र कुन तथ्याङ्कको आधारमा भइराखेको छ, आजसम्म नबोलिएको कथ्य हो यो। आजसम्म पनि किन मानिसको जीवनमा बदलाव आएन भनेर कुन तथ्यसँग मूल्याङ्कन गरिएको हो र कुन तथ्यलाई अनि आधार मानेर यो भाष्य निर्माण गरिएको बुझिएको छैन। आज पनि नेपालमा राजतन्त्र चाहिन्छ भन्ने मानिसहरू छन्, तर कुन राजतन्त्र, कस्तो खालको राजतन्त्र, यो बारेमा चाहिँ कसैले पनि प्रश्न भनेका छैनन्। संवैधानिक राजतन्त्र कि शक्तिशाली राजतन्त्र, यो कुरा किन नबोलिकन राजाको, राजतन्त्रको, राज संस्थाको वकालत गरिएको छ, बुझिएको विषय रहेको छैन। नेपालमा जति गणतन्त्रवादीहरू छन् उनीहरू राजतन्त्रको बारे र राजतन्त्रप्रति उनीहरूको कति तिक्तापूर्ण भनाइ छ यो कुरा बुझिएकै छ। अनि जति राज संस्थावादीहरू नेपालमा रहेका छन् उनीहरूले अहिलेका गणतन्त्रवादीहरूलाई गणे भनेर कसरी गाली गलौज गरिरहेका छन्, तीखो टिप्पणी गरिरहेका छन्, यो पनि बुझिएकै कुरा रहेको छ। तर यो नेपाललाई सुहाउँदो व्यवस्था कुन हो? यो नेपालको सुहाउँदो व्यवस्थाको यसको चालक को हो? यो हामीले बुझ्नुपर्नेछ। यो कुरा बुझिएको छैन र आजको मितिमा पनि प्रणाली खराब कि यसका सञ्चालकहरूमा दोष देखिएको यो कुरा निर्क्योल हुन अझै बाँकी रहेको छ। यदि प्रणाली नै खराब हो भने अब सुहाउँदो प्रणाली कुन हो? अनि प्रणाली त ठिकै छ, तर यसका सञ्चालकहरू खराबी हुनु हो भने यसलाई सञ्चालकहरूलाई कसरी त्यहाँबाट विस्थापन गर्ने भन्ने अर्को मोडल हो। तर आजको मितिमा नेपालमा बहस त्यसरी भइराखेको छैन। आजको मितिको बहस चाहिँ गणतन्त्र कि राजतन्त्र यसरी भइराखेको छ। राजा ल्याउँछौँ भन्ने एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसैको बहस पैरवी गरिराखेको छ। त्यसका अध्यक्ष अब त्यो बाटोतर्फ अगाडि मुलुक बढेको भनेर पैरवी गरिराखेका छन्।
गएका निर्वाचनहरूमा फेरि पनि भन्छु, अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न नसके पनि उकालो यात्रा प्रारम्भ गर्यो कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा उपेक्षा गर्न नसकिने र अग्रगतितर्फ गइराखेको शक्तिको रूपमा स्थापित गर्न सफल भयौँ। अब यति मात्रै पर्याप्त छैन र हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्, थुप्रै हाम्रा जिम्मेवारीहरू छन् जसलाई हामीले आगामी दिनमा पुरा गर्नुपर्नेछ। हामीले यही बिचमा पार्टीलाई संस्थागत गर्ने, मजबुत बनाउने क्रममा केही लामो समयदेखि हामीले बिहोरिराखेका आन्तरिक समस्या भनेको यसलाई जसरी यो संविधानको मूलभूत मान्यताहरूसँग फरक दृष्टिकोण राख्ने पार्टीको रूपमा हामीले हाम्रो आन्तरिक विधानमा राखे पनि वैधानिक रूपमा निर्वाचन आयोगमा जाँदाखेरि राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता सम्बन्धी हाम्रो अवधारणामा निर्वाचन आयोगमा हामीले विधि पुर्याउनको लागि हामीले बाहिर प्रचारमा ल्याएको विषयलाई परिवर्तन गरेर पेश गर्नुपर्ने अथवा निर्वाचन आयोगले आफै हटाइदिने जस्ता जो समस्याहरू थियो, तर अहिले महाधिवेशनपछि त्यही प्रकारको प्रयास निर्वाचन आयोगले गर्यो, तर हामीले दृढतापूर्वक त्यसको प्रतिवाद गर्यौँ र आजको दिनमा निर्वाचन आयोगसँग लामो समयदेखि रहेको हाम्रो समस्याको समाधान भएको छ र नेपालमा राजासहितको प्रजातन्त्रको कुरा गर्नु, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा गर्नु, सङ्घीयताको खारेजीको कुरा गर्नु र त्यो उद्देश्य राखेर पार्टी स्थापना गर्नु र त्यो उद्देश्य अनुरूपको विधान निर्माण गर्नु अब असंवैधानिक होइन भन्ने कुरा हामी स्थापित गर्न सफल भएका छौँ।
राजतन्त्र फर्कन लागेको हो भने कसरी फर्कन लागेको? राजतन्त्र फर्काउन लागेको हो भने कसले फर्काउन लागेको? राजतन्त्र फर्काउने हो भने कस्तो राजतन्त्र फर्काउने हो? यो आजका सवाल हुन्। यी सवालको जवाफ फेला परेपछि मात्रै राज संस्था फर्कन्छ या फर्कन्न भन्ने बारेमा बहस गर्न सकिन्छ। तर राज संस्था फर्केको भोलिपल्ट के हुन्छ, यो कुराको जवाफ कसले दिन सक्छ? जति बेला राजतन्त्र थियो नेपालमा, त्यति बेला गणतन्त्र आएपछि या बहुदलीय कालखण्ड या राजालाई संविधानको अधीनमा राखिसकेपछि नेपाल एउटा फड्को मार्छ यसो भनिएको थियो। गणतन्त्र आइसकेपछि नेपाल नयाँ नेपाल बन्छ भनिएको थियो, त्यो त बनेको छैन। यदि राजतन्त्र गएर गणतन्त्र आउँदा नेपाल नयाँ नेपाल बनेको छैन भने गणतन्त्र फालेर राजतन्त्रमै नेपाल फेरि फर्कियो भनेदेखि कसरी नेपाल समुन्नत हुन्छ, कसरी नेपाल समृद्धिको पथमा जान्छ? यो कुराको उत्तर कसले दिने? धेरै मानिसहरू हिजोको राजतन्त्र र हिजोको राजाले कसरी काम गरेका थिए हेरिसकेका छौँ यसो भनिरहेका छन्। त्यो कुरा तथ्याङ्कहरूले पनि देखाइरहेको छ, हिजोका पदचापहरूले पनि देखाइरहेका छन्, लेखोटहरूले, इतिहासहरूले यो कुरा देखाइरहेका छन्, बुझाइरहेका छन्, भनिरहेका छन्। तर फेरि राज संस्थाको किन वकालत गरिँदैछ त? प्रश्न गणतन्त्रवादीहरू गर्दैछन्। त्यसकारण गणतन्त्रवादीहरू भन्न थालेका छन् राज संस्था ल्याउनका लागि नेपाली जनता तयार छैनन्, राज संस्थाको बाटो नेपालमा अब बन्द भएको छ, राज संस्था आउने कुनै छेक सन्दो छैन भनेर। गणतन्त्रवादीहरूको यो भनाइमा कति सत्यता छ थाहा छैन, तर उनीहरू जबरजस्त रूपमा तर्क गरिरहेका छन्।
यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा आएपछि मैले के कुरा उठाएँ भने सत्यमोहन जोशीको संयोजकत्वमा यस्तो काम गरेको छ, यस्तो काम नेपाल चिनाउने ग्रन्थ छैन। अहिले नेपाल 7 प्रदेशमा विभाजित भयो, सातै प्रदेशको सर्वाङ्गीण विषय समेटिएको ग्रन्थ रचना गर्नुपर्छ भनेर एउटा चाहिँ परियोजना सञ्चालन गर्ने लक्ष्य राख्यौँ। तर नेपाल सरकारबाट सहयोग भएन। तर नेपाल प्रज्ञा प्रतिष्ठानको साल्पशाली बजेट कटाएर अहिले समस्या कहाँ छ त? कुन प्रदेशमा छ समस्या? समस्या 2 नम्बर प्रदेशमा छ। मधेस हमारा है, मधेस जल रहा है भन्छ। त्यस कारणले मधेसको 2 नम्बर प्रदेशको अनुसन्धान गर्नुपर्छ। तर पहाडका मान्छे गएर गर्ने होइन, मधेसकै समुदायबाट मधेसै हो, किनभने हाम्रो इतिहास फलानाले लेखेर बिगार्यो भन्छ। 2 नम्बर प्रदेशका मधेसी समुदायकाहरूलाई गएर त्यो ग्रन्थ तयार भयो। तर हामी अवकाश पायौँ, छापेर ठिक्क प्रेसमा जान लागेको छ। त्यो ग्रन्थ तुइएको होइन, अझै छ। नेपालीमा एउटा 6 बेला लाग्छ घाम भन्छ नि, कुनै बेला आउला त्यो सातै प्रदेशको, हुन त सात प्रदेश रहन्छै रहँदैन, रहँदैन भन्छन् नेताहरू, रहला नरहला नेपाल त रहन्छ। नेपालको त्यस्तो सर्वाङ्गीन विषय समेटेको ग्रन्थ पनि सम्पादन हुन्छ, त्यो प्रकाशित हुन्छ। अनि यसले त फेरि राजाको कुरो मात्रै गर्छ क्या हो भन्ला। नेपालले चिनाउने इन्साइक्लोपेडिया छ त छैन। स्वर्गवासी श्रीपाद महेन्द्र के अरे वीरेन्द्रको पालामा जाँचबुझ केन्द्र स्थापना गरेर विभिन्न व्यक्ति विशेषज्ञहरूले बोलाएर मेचीदेखि महाकाली लेख्यो। त्यो इन्साइक्लोपेडिया अफ नेपाल हो, त्यसको अत्यावधिक अपडेट हुनुपर्छ भनेर सात प्रदेशको ग्रन्थ सम्पादन गर्ने परियोजना लिएको, तर त्यो भएन। यज्ञराज उपाध्यायजी माननीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। उहाँ चुनाव जितेर आएर मात्रै माननीय हुँदैन, लोकले मान्नुपर्छ। अहिलेको कतिपय माननीयहरूले लोकले मानेको छ, मानेको छैन। त्यस कारणले राष्ट्रपति हुँदैमा सम्माननीय हुँदैन, लोकले मान्नुपर्छ। र यस्ता राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्ने यज्ञराज उपाध्यायज्यू माननीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। हामीले राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्नुपर्छ। अघि नै आयो, विश्वविद्यालयहरूले गर्न पर्ने, प्रज्ञा प्रतिष्ठानहरूले गर्न पर्ने त्यो काम गर्दैन। गर्छु भनेर पनि सरकारले सहयोग गर्दैन। आफू आफूमा चाहिँ नि माननीयहरूलाई चाहिँ 5 करोड, एक कति करोड, कति करोड बाँड्छ। तर नेपाललाई चिनाउने इन्साइक्लोपिडिया रचना गर्छ, पैसा देऊ भन्दाखेरि मान्दैन।
राजतन्त्र कि गणतन्त्र, यो शासकीय मोडल हो। यो वास्तवमा भन्नुपर्दाखेरि प्रणाली होइन। यदि शासकीय मोडल अर्थात् अहिलेको राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर राखिदिने हो भने नेपालको कायापलट हुन्छ कि हुँदैन त? यो प्रश्न विचारणीय छ। यदि राजालाई सक्रिय राजा बनाएर राख्ने हो भने आजको जनमतले त्यसलाई स्वीकार गर्छ कि गर्दैन, यो झन ठुलो विचारणीय प्रश्न बनेको छ। यी दुईटा कुरा ख्याल नगरिकन यत्तिकै भनिरहँदाखेरि ती कुराहरूको सान्दर्भिकता कति, औचित्य कति, यो प्रश्न गम्भीर रूपमा उठ्नेछ। सँगै राजसंस्था फिर्ता हुने कुरा नेपालको आन्तरिक मामला मात्रै हो, घरेलु विषय मात्रै हो या बाह्य पक्ष पनि यसमा उत्तिकै जोडिएका छन्? यो प्रश्नको जवाफ नखोजिकन पनि समाधान निस्कन सक्दैन। अनि यी कुराहरूको जवाफ नखोजिकन आज हरेक मानिसहरू जसरी बहस पैरवी गरिराखेका छन्, यी बहस पैरवीले ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरा चाहिँ यसै बुझ्न सकिन्छ। अहिलेका व्यवस्थाका सञ्चालकहरू, अहिलेका व्यवस्थाका मतियारहरू, उनीहरू राजतन्त्रका त्यति बेलाका कुरूप पक्षहरूको उजागर गरिराखेका छन्। त्यो खराब पक्ष उनीहरू सतहमा ल्याइराखेका छन् र राजतन्त्र हुँदैमा देशको समृद्धिको कुरा त पर जाउँ। अहिले जसरी भनिन्छ कि नेपालको धर्मको, संस्कृतिको यी जगेर्ना हुन्छ भनेर, त्यो पनि सत्य होइन भनेर उनीहरू त्यसमा पनि जोडतोडले तर्क गरिराखेका छन्। हिन्दू राज्य र राजा भन्ने मान्छे चाहिँ पपुलर भइराखेका छ नि अहिले।
मलाई लाग्दैन, गाउँतिर त्यो छैन है। यो सोसल मिडिया यताउता र हिजोका झन् कुण्ठा बोकेकाहरू छन्, हिजोको परिवार जस्तो कुनै अञ्चलाधीश भएको मान्छेको परिवार त त्यो रमाइरहेको थियो होला नि, कोही त्यस बेला राजदूत भएका अथवा त्यस बेला लाभ लिएकाहरू परिवारहरू, त्यस बेला चाहिँ अब भनौँ न अब वीरताहरू पाएकाहरू भए होइन, त्यही त गरिरहेको थियो।
भनेको नयाँ नयाँ जेनेरेसन।
अब राष्ट्रवादको कुरा गर्दा मैले एकचोटि प्रकाशजीसँगकै इन्टरभ्यूमा भनेको थिएँ, अहिले सीमाको विवाद जति देखिन्छ नि उजागर भएको, पछि भएको उजागर, पहिले त उजागर भएको थिएन, बहुदल आएपछि डेमोक्रेसी आएपछि उजागर भएको। तर त्यो विवाद कुन बेलाको हो त? त्यो बेला त 17 साल 19 सालको बिचको विवाद रहेछ धेरै, सीमाको विवाद।
तर त्यो राजा,
भनेपछि अहिलेका नेताहरू अथवा राजनीतिक दलहरूले गरेको त रहन्छन् त्यो समस्या त एउटा कुरा।
तर अहिलेको नेताहरू र अहिलेको
दोस्रो कुरो मूर्तिहरू जुन अहिले फर्किँदैछन् विदेशबाट, अहिले पनि आइरहेछन् नि मूर्तिहरू, कहिले अमेरिकाबाट आउँछ, अस्ति पनि अहिले भर्खरबाट पनि आयो।
अस्ति भर्खर अमेरिकाबाट आयो,
ती मूर्ति कहिले गएका हुन् अनि कहिले गएका हुन् बुझिहालिन्छ त्यसपछि कसले पठाएको हो भनेर।
त्यो कसले पठाएका हुन्?
मैले भन्न खोजेको के हो भने यी सम्पूर्ण कुराहरूलाई हामीले हेर्दाखेरि के छ भने यो तुलनात्मक जुन ऊ छ नि अध्ययन गर्ने
त्यसो भए यसलाई यसरी कुरा हो, त्यसो भए राजा भएदेखि राष्ट्रको अस्तित्व रहन्छ भन्ने भाष्य चाहिँ कति सत्य हो कति असत्य हो?
होइन। हामीले आन्दोलन 62-63 को आन्दोलनपछि एउटा, म दुईटा उदाहरण दिन्छु। 47को संविधान बन्नुभन्दा अगाडि बन्दाखेरि त्यो संविधानमा पनि राजनीतिक दलहरूले संवैधानिक राजतन्त्रलाई दिलैले स्वीकार गरेका हुन्। अझ अरू संवैधानिक राजतन्त्र राजा बेलायत अथवा जापानभन्दा बढी अधिकार दिएर स्वीकार गरेका हुन्। हो, त्यो सम्झौता थियो, तोड्यो कसले एउटा कुरा।
हो।
अहिले पनि गएको 62-63को आन्दोलनपछि पनि आलोचना पनि भयो गिरिजाबाबुको, बेबी किङको चाहिँ फर्मुला त उहाँले ल्याउनु भएको हो नि, अस्वीकार कसले गर्यो?
हो,
तेस्रो कुरो म अर्को अलिकति बहसको लागि मात्रै पनि भनिरहेको छु, राजतन्त्र फर्काउनेहरूले कुन प्रकारको राजतन्त्र फर्काउन चाहन्छन्? निरङ्कुश राजतन्त्र, संवैधानिक राजतन्त्र, श्रृङ्गारिक अलङ्कारिक राजतन्त्र, सांस्कृतिक राजतन्त्र, कुन राजतन्त्र फर्काउन चाहन्छन्?
उहाँहरू संवैधानिक राजतन्त्र भनिरहेको
होइन, भनेका छैनन् है। मनमा त निरङ्कुशै राजतन्त्र फर्काउन पाए हुन्थ्यो, किनभने त्यो रमाइलो उहाँहरू पनि त अट्नु पर्यो नि। जसले ल्याउन खोजिरहेछ ऊ मन्त्री हुनु परेन। संवैधानिक राजतन्त्रले त कहाँ मन्त्री बनाउँछ तिनीहरूलाई? तिनीहरू त चुनावमा जानु पर्यो, बहुमत ल्याउनु पर्यो, कहाँ बन्न पाए? जस्तो राप्रपा चुनावबाट निश्चित सिट आइसकेपछि न सरकारमा चाहिँ बहुदलकालमा चाहिँ गएको हो 51 पछि, होइन? उनीहरूले त्यो खोजे होइन, उनीहरूले निरङ्कुश राजतन्त्र खोजे कि टक्क राजा आउने, हामीलाई मन्त्री बनाइदिने, प्रधानमन्त्री बनाइदिने, बाँकी जेल हाले कोही विरोधी नरहोस्, मुख थुनिदिने, प्रेस स्वतन्त्रता हरण गरिदिने, सबै गरिदिने, त्यो खोज्या हो उनीहरू।
बाँकीलाई जेल हालिदिने
तर जो मैले भने त्यो त परिभाषित उहाँहरूले गर्न सक्नु पर्यो नि, कुन राजतन्त्रका विभिन्न स्वरूपहरू छन् संसारमा
भनेपछि उहाँहरूको मनमा सक्रिय राजतन्त्रको ख्वाब छ भन्न चाहिँ संवैधानिक, आलङ्कारिक, शृङ्गारिक।
हो नै। संवैधानिक त्यो त मौका त दिएकै राजनीतिक दल हामी सबैले सम्झौता भएको होइन त्यस बेला
हिन्दू राष्ट्र बनाउँदाखेरि चाहिँ त्यसमा राजा लुकेको कहाँनिर हुन्छ अथवा अन्तर्निहित?
एउटा कहीँ पनि हुँदैन त्यो। राजतन्त्रात्मक हिन्दू कुरो हो के, राजा चाहिँ हिन्दू हुन्छ भन्नेको हो त्यो। हिन्दू राष्ट्र हुँदाखेरि र अहिलेमा फरक के हो त? एउटा कुरा के भने धर्मान्तरणले अलिकति लुज उसमा भनौँ आएको। एक दुईवटा कुरा म भन्छु, अलिकति तितो पनि लाग्ला। सेन्ट मेरिज, सेन्ट जोसेफहरू कलेजहरू कुन बेला आएका हुन्? विश्वका मिसनरीहरूले चलाएका मिसन हस्पिटलहरू मिसनरीले चलाएको। म त पाल्पामा पढ्दा मिसन हस्पिटलमा भर्ती भएर कतिचोटि बिरामी भएर गएको मान्छे। मैले भन्न खोजेँ कुन कालखण्डमा आएका हुन् मिसनरी, जसको कामै के थियो भने क्रिस्चियनिटीको प्रचार गर्ने। यहीँका सेन्ट मेरिजहरू, सेन्ट जेभियरहरू भए, मिसन हस्पिटल आप पिपलको भयो, पाल्पाको भयो, ठाउँ ठाउँको भयो, तिनीहरू जुन छन् नि कुन कालमा आएका हुन्? यो सब बेकारका कुरा हुन्।
ए भनेपछि राजतन्त्र हुँदाखेरि
मूर्ति जति त्यही कालमा गएर छन् फेरि भाइ।
भनेपछि हिन्दू धर्मको संरक्षण हुने पनि होइन त्यसपछि।
होइन होइन, भएकै थिएन, त्यो बेकार कुरा हो।
यो राजतन्त्र कि गणतन्त्र भन्ने बहस यो वाद विवाद प्रतियोगिता होइन, यो नेपाल निर्माण गर्ने कुरा हो। यो नेपाल निर्माण गर्ने कुरामा कलम बलियो कि तरबार बलियो भनेर तर्क वाद विवाद गरे जस्तो सजिलो छैन। तर्कले हुने भएदेखि संसारका शक्तिशाली शासकहरू तर्कशास्त्रीहरू हुन्थे, तर दर्शनशास्त्रीहरूले यसलाई खण्डित गरिदिएका छन्। तर्कशास्त्रीहरू केही पनि होइनन् अथवा तर्कशास्त्रीहरू सर्वेसर्वा होइनन् भनेर। नेपालमा शब्दको अर्थ होइन, यहाँनिर अक्षर अक्षरका अर्थहरू लगाउने तर्कशास्त्रीहरू पनि छन्। ती तर्कशास्त्रीहरूले दिएका तर्कहरूकै कारणले यदि हुन्थ्यो भने नेपाल आज चन्द्रमामा पुगिसकेको हुने थियो। त्यस्तो भइराखेको छैन। आफूलाई निकै उच्च आसनमा स्थानमा राख्ने, अरूलाई नीच स्थानमा राख्ने यो एउटा परिपाटी बनेको छ, सामन्ती परिपाटी। त्यो सामन्ती परिपाटीबाट हर कोही ग्रसित छ आज नेपालमा। आफूलाई उपल्लो दर्जामा, अरूलाई कमजोर देखाउने यो चलन नेपालमा देखिने राखेको छ। त्यसकारण सांसदहरूले अगाडि माननीय भन्ने गरेका छन्, प्रधानमन्त्रीको अगाडि, राष्ट्रपतिको अगाडि सम्माननीय भन्ने गरेका छन्। यो मान खोजेको पदीय विज्ञ भएको देशमा पद निकै ठुलो मान्ने र पदलाई सम्मान गर्ने चलन भएकै कारणले यस्तो स्थिति निर्माण भएको। तर व्यक्ति महत्त्वपूर्ण कुरा कि उसको सिप, उसको योगदान महत्त्वपूर्ण कुरा कि पद महत्त्वपूर्ण कुरा, आज यी कुराको प्रश्नको उत्तर खोज्नुपर्नेछ। नत्र राष्ट्रपति, राजा, प्रधानमन्त्री, मन्त्री यी ठुला अरू चाहिँ साना भन्ने कुरा रहने गर्दछ। तर नेपाल त्यो ज्ञान भूमि हो, त्यो तपोभूमि हो जहाँ ज्ञानको कदर हुन्छ र ज्ञान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरालाई भुल्नु हुँदैन। यहाँ पद महत्त्वपूर्ण हुन थालेको छ आजकल, त्यस कारणले ज्ञान गौण हुँदै गइरहेको छ, शक्ति पैसा महत्त्वपूर्ण हुँदै गइरहेको छ, ज्ञान कमजोर हुँदै गइरहेको छ। त्यस्तो हुँदाखेरि नै देशको अभिगत कमजोर भएको एकजना विज्ञको यस्तो भनाइरहेको छ।
पहिलो कुरा यसको राजनीतिक सन्देश के गयो भने काठमाडौँतिर अहिले चाहिँ हल्ला छ नि, राजतन्त्र फिर्तीको हल्ला, त्यो राजतन्त्रको पक्षमा मान्छेहरू देखिएको पनि पाइएन। एमाले प्रतिको क्रेज चाहिँ देखियो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नयाँ दलहरू जो भनिएको छ, पार्टीहरू जो भन्ने गरेको छ, एमाले पुरानो पार्टी भयो सारा भन्नेहरूलाई पनि एउटा जवाब के छ भने तल जनताको बिचमा चाहिँ नयाँ पार्टीहरूको कुनै क्रेज देखिएन। तेस्रो कुरा चाहिँ संघीयताको पक्षधर भनेर भनिएकाहरू ले एमाले चाहिँ संघीयता विरोधी भनेर जुन खालको चाहिँ एउटा प्रदर्शन गर्न खोजेको थियो त्यसको पनि प्रभाव चाहिँ देखिएन। त्यस कारणले गर्दाखेरि एमाले माथि जुन खालको राजनीतिक आरोपहरू लागेको थियो त्यो आरोपहरूको चाहिँ खण्डन जनताले यही चाहिँ हाम्रो यात्रा मार्फत चाहिँ दिएको छ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ आर्थिक चाहिँ पाटो हेर्दाखेरि चाहिँ हाम्रो मुलुकको चाहिँ निर्माणको चाहिँ चरण कहाँ रहेछ, सुशासनको चाहिँ स्थिति के रहेछ र मध्यपहाडी लोकमार्गको चाहिँ अवस्था के रहेछ भन्ने कुरा हामी छर्लङ्ग देख्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मध्यपहाडी लोकमार्गको त कतिपय ठाउँमा इभेन चाहिँ तपाईँको कास्कीमा चाहिँ हामीले मध्यपहाडी लोकमार्गमा हाम्रो चाहिँ यात्रा हिँड्न सकेन, किन त्यहाँ बाटो चाहिँ बनेकै छैन र बन्दैछ बल्ल बल्ल होइन। र रुकुमको या जाजरकोटदेखि दैलेखदेखि जाजरकोटसम्मको पनि हामीले चाहिँ हिँड्न सकेनौँ। यहाँ पनि हामीले कैयौँ चाहिँ ठाउँहरूमा चाहिँ पूर्वतिर आउँदाखेरि पनि कोशी प्रदेशमा पनि खास चाहिँ मध्यपहाडी लोकमार्गको चाहिँ जुन रेखाङ्कन थियो त्यसमा चाहिँ हिँड्न पाएनौँ। त्यसले के जनाउँछ भने मध्यपहाडी लोकमार्गको चाहिँ नारा मात्रै भइरहेछ, काम चाहिँ भएको छैन, काम शून्य छ। धेरै ठाउँमा चाहिँ ठेकेदारले काम चाहिँ गरेर पनि त्यो काम चाहिँ पुरो गरेको छैन। त्यस कारणले निर्माणको काम चाहिँ ठप्प छ। यो सरकारले चाहिँ कुनै चाहिँ निर्माणको काम अगाडि बढाएको छैन भन्ने कुनै यसले देखाउँछ। र राजनीतिक रूपले चाहिँ मध्य पहाड चाहिँ साँच्चै नै धेरै उर्वरशील देखिन्छ। तर अहिले चाहिँ यसको आर्थिक पाटो समस्या के छ, के देखिन्छ भनेदेखि मध्य पहाडमा मध्य पहाडी कोरिडोर बनाएर चाहिँ सडक कोरिडोर त बनाइयो हामीले होइन, तर आर्थिक कोरिडोरको कुनै नीति ल्याएर हिँड्छ। ठाउँ ठाउँमा आर्थिक चाहिँ तपाईँको बस्तीहरू बसाल्नु पऱ्यो, त्यसको लागि योजना बनाउनु पऱ्यो सरकारले। अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको कोही चाहिँ फलफुलको एरिया होला, पकेट एरिया बनाउनु पर्ने होला, कहीँ चाहिँ तपाईँको सागसब्जीको या अरू चाहिँ नगदे फसलहरूको चाहिँ एरिया पकेट एरिया बनाउनु पर्ने होला। अब कहीँ चाहिँ तपाईँको गहुँको या धानको या चाहिँ मकैको आदिको चाहिँ तपाईँको कोदोको आदिको पकेट एरिया बनाउनु पर्ने होला। त्यस्तो कुनै आर्थिक कोरिडोरको बारेमा सरकारले सोच्दै नसोचेको, अहिलेसम्म चाहिँ कुनै काम नभएको र त्यस कारणले पहाडको चाहिँ अर्थतन्त्र, पहाड चाहिँ स्रोत र साधनले सम्पन्न भएर पनि एकदम चाहिँ जटिल समस्याग्रस्त देखिन्छ। त्यस कारणले अहिले हामीले चाहिँ अब भोलि हामीले सरकारमा जाँदाखेरि, सरकार बनाउँदाखेरि, बजेट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ यो त्यसै कारणले गर्दाखेरि त्यहाँ शिक्षाको सुविधा छैन, स्वास्थ्यको चाहिँ राम्रो सुविधा छैन, यातायातको पनि राम्रोसँग सुविधा, जतिसुकै चाहिँ बाटो बन्यो भने पनि बाटो के अरे अझ 12 महिना चल्ने बाटोहरू छैनन्। र यो जो कृषिको आधुनिकीकरणको कुनै प्याकेजहरू चाहिँ योजनाबद्ध रूपमा नगएको कारणले गर्दाखेरि गाउँबाट सहर चाहिँ झर्ने काम चाहिँ जुन तीव्र रूपमा भइरहेछ, यसको समस्या पनि हामीले यसपटकको चाहिँ यात्रामा चाहिँ पहिचान गऱ्यौँ। त्यो आर्थिक क्षेत्रमा हामीले पहिचान गरेको चाहिँ ठुलो क्षेत्र र कुन चाहिँ के अरे जिल्ला कस्तो खालको चाहिँ प्राकृतिक स्रोत साधनले सम्पन्न रहेछ र त्यहाँको चाहिँ आधुनिकीकरणको लागि, औद्योगिकरणको लागि के नीति अपनाउनुपर्छ भन्ने कुरा हामीलाई धेरै चाहिँ अनुभव प्राप्त भएको छ। र सामाजिक चाहिँ सांस्कृतिक हिसाबले पनि पश्चिम र कर्णालीको देउडा गण्डकीको चाहिँ तपाईँको संस्कृतिसँग जोडियो होइन। गण्डकीको संस्कृति चाहिँ तपाईँको मध्य पहाड चाहिँ तपाईँको के अरे बागमती प्रदेशको सेलो चाहिँ छैन भने तामाङ सेलो हुन्छ नि त्यहाँनिर तामाङ सेलो या चाहिँ त्यो अर्को चाहिँ के भन्छ त्योसँग त्यहाँको संस्कृतिसँग जोडियो। बागमतीको संस्कृति चाहिँ हामीले चाहिँ के अरे कोशीको संस्कृतिसँग जोड्यौँ। त्यस कारणले सांस्कृतिक सामाजिक हिसाबले चाहिँ यो अभियानले चाहिँ सिङ्गो नेपाललाई चाहिँ एकताबद्ध बनाउने अभियानमा चाहिँ हामीले महत्त्वपूर्ण चाहिँ यसबाट अनुभव प्राप्त भएको छ भन्ने चाहिँ हो। हामीले जे सोचेका थियौँ त्योभन्दा व्यापक चाहिँ समर्थन जनताको, एमालेप्रतिको जनताको चाहिँ समर्थन, साथ, माया, ममता उही अवस्थामा रहेको, नघटेको, अझ चाहिँ के अरे बरकरार भएर चाहिँ बढ्दै आएको हामीले देख्यौँ होइन। जनताप्रति हामीले भन्ने गर्छौँ नि कहिले कहिले, जनदिशा चाहिँ हाम्रो चाहिँ मास लाइन हाम्रो लाइफ लाइन हो भन्छ कम्युनिस्टले होइन। र चाहिँ हामी पहिलोचोटि चाहिँ बृहत रूपमा चाहिँ पार्टीको अध्यक्षदेखि लिएर शीर्ष तहका सबै नेताहरूको चाहिँ यो पूर्व पश्चिम झुलाघाटदेखि पूर्वको चिवा भन्ज्याङसम्म जाने कुरा नै ऐतिहासिक हो।
शासकीय स्वरूप बदलिएर देशको स्वरूप बदलिँदैन भन्ने कुरा त नेपालले धेरै पटक शासकहरू बदलिसकेको र प्रणाली पनि बदलिसकेकोबाट प्रष्ट भइसकेको छ। मूल कुरा सञ्चालकहरूको रहेछ। उनीहरूसँग जब राणा ढालेर राजा ल्याउँदा, जब राजा ढालेर बहुदलीय कालखण्ड र बहुदलीय कालखण्ड पनि ढालेर जब गणतन्त्रमा नेपाल प्रवेश गर्यो, नेपालको अवस्थामा के परिवर्तन भयो यो आज हामीले खोज्नु पर्नेछ। नेपालको अवस्था परिवर्तन गर्ने भनिरहँदाखेरि ठुला सडक, चिल्ला सडक, अग्ला घर, यही नै हामीले बदलाव भनेका हौँ वा नेपालको मौलिक ढङ्गबाट विकास गर्नुपर्छ भनेका हौँ, यो कुरा पनि बुझ्न जरुरी रहेको छ। नेपालको विकास गर्ने भन्ने कुरा जतै पनि व्यवस्था परिवर्तन गर्ने शक्तिहरूले सपना देखे कि यसलाई ढाल्ने अर्को बनाउने भनेर, ढाल्नको लागि उनीहरूको सामर्थ्य पुग्यो, नयाँ बनाउनको लागि उनीहरूको सामर्थ्य पुगेको रहेनछ, त्यहाँ उनीहरूको त्यस्तो भिजन रहेनछ भन्ने कुरा आज प्रष्ट भइसकेको छ। त्यसैले यी थोत्रा बहसहरूमा समय खर्च गर्नुभन्दा अब अगाडि कसरी जाने भन्ने कुरामा ध्यान दिन सकियो भने नेपाल सङ्क्रमणबाट पनि पार पाउनेछ र सङ्क्रमणबाट पार पाएर नेपाल समुन्नतिको बाटोतर्फ अघि बढ्नेछ। हामीले बहसलाई केमा केन्द्रित गर्ने ध्यान त्यसमा दिनुपर्नेछ। हामीले गर्ने बहसले अस्थिरता पुनः निम्ताउनेछ, सङ्क्रमणलाई थप मलजल पुग्नेछ वा स्थायित्वतर्फ लैजानेछ। यो कुरालाई हामीले ध्यान दिएनौँ भने हामीले हामीलाई नै अस्थिरतामा, सङ्क्रमणमा लैजानेछौँ, जसका कारणले गर्दा नेपाल फेरि एकपटक अर्को प्रयोगशालामा परिणत हुनेछ। के नेपाल फेरि प्रयोगशाला हुनको लागि तयार छ? समयले यो अनुमति दिएको छ? यो कुरामा निकै प्रष्ट हुन जरुरी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।